नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ दिल्ली वार्ता, एकीकरण वा युटी पक्का। महाभारतको युद्धमा पाण्डवहरूको जित भयो। पाण्डवहरूले सबै मारिएका योद्धाहरूको विधवाहरूको सम्मान अनि इज्जत दिए, संरक्षण र रक्षा गरे। तर यदि महाभारतको युद्धमा 5 पाण्डव मारिएका भए, कौरवहरूको जित भएको भए के हुने थियो होला? एकपल्ट कल्पना गर्नुहोस् त। कौरव पक्षले सबै विधवाहरूको त के गर्ने थिए भन्न सकिन्न, तर यो युद्ध अनि नरसंहारको जड चाहिँ द्रौपदीलाई मान्ने थिए। सम्भवतः द्रौपदीलाई बलात्कार गर्ने थिए अनि दुशासनको जिम्मामा छोड्ने थिए। दुशासनले द्रौपदीलाई वेश्यावृत्तिमा बेच्ने थियो। गोर्खे महाभारतमा पनि यस्तै भयो। 118 वर्षको सङ्घर्षमा हामी गोर्खे पाण्डव नेतृत्वहरू हार्यौँ अनि हाम्रो पहाड अनि नेबुलालाई कौरवले नियुक्त गरेको दुशासनले वेश्यावृत्तिमा लगाएर देश विदेशमा प्रपर्टी, गाडी, बिल्डिङ थुपार्दैछ। ग्रुमिङ ग्याङले ब्रिटेनमा हजारौं छोरीहरूलाई फसाएर एकपछि अर्को यौन शोषण गरे जस्तै राजनीतिक ग्रुमिङ ग्याङले पहाडको जनताको पनि शोषण गरिरहेको छ। 86को आन्दोलनपछि दुशासनले हामीलाई इन्द्रजित खुल्लरलाई बेच्यो, त्यसपछि सिपिएमले किन्यो, त्यसपछि हामीलाई बलात्कार गर्न राजस्थानबाट जसवन्त सिंह आए, त्यसपछि पहाडको बलात्कार गर्न पन्जाबी आलुवाला आयो, त्यसपछि राजु विष्ट आए। कौरव पक्षकै भए तापनि राजु विष्ट हाम्रो आफ्नै कुन्ती पुत्र कर्णको रूपमा आए। बलात्कार गर्न पठाइएका राजु विष्टले पहाडलाई प्रेम गर्न थाले। कौरवकै दलमा रहे तापनि खुन त कुन्तीकै हो, गोर्खाकै हो। बङ्गालले पहाडलाई राजनैतिक वेश्यावृत्तिमा दुरुपयोग गरेर शोषण गर्छ अनि दिल्लीले मौन रहेर समर्थन गर्छ। राजु विष्टले विगत 6 वर्षदेखि पहाडलाई, द्रौपदीलाई यस शोषणबाट मुक्ति दिलाउनका निम्ति धृतराष्ट्रको सभामा मुद्दा उठाउने प्रयास गरिरहेका छन्। तर केन्द्र धृतराष्ट्र बङ्गालको विद्रोहको कारण सहमति जनाउन आँट गर्न सकेको छैन। 118 वर्षदेखि घरि सेतो अङ्ग्रेजद्वारा घरि कालो अङ्ग्रेजद्वारा बलात्कारको शिकार निरन्तर हुँदा हुँदा राजु विष्टलाई धरी अविश्वास गर्न कर लाग्छ अनि आफ्नै खुन भएकोले घरि विश्वास गर्न मन लाग्छ। यही परिस्थितिको कारण कोही बेला हामी राजु विष्टको विरोध गर्छौँ अनि कोही बेला समर्थन गर्छौँ। 86देखि आजसम्म धेरैपल्ट त्रिपक्षीय वार्ता भयो अनि यसभन्दा अघि 4 वर्ष अघि भएको थियो। अघिको गृहमन्त्री स्तरको तुलनामा यसपालिको वार्ता केही लुते पनि हो। धेरैजसो पहाडले विद्रोह अनि उग्र आन्दोलनको समयमा स्थितिलाई नियन्त्रण गर्न समय पाउने रणनीति अन्तर्गत त्रिपक्षीय वार्ता बोलाइने गरिन्छ। वार्ताको अर्थ चुनाव सन्दर्भको राजनैतिक समीकरणलाई लपेट्नको निम्ति वार्ता बोलाइएको हो कि भने जस्तो पनि छ। जसवन्त सिंह अनि आलुवालियालाई पनि पहाडको निम्ति केही गर्न मन नलागेको चाहिँ होइन, तर जसवन्त सिंह र आलुवालिया बीजेपी भित्रको राजनीतिको अस्ताउँदो घामहरू थिए। तर राजु विष्ट चाहिँ सूर्य कम्पनी, सूर्य फाउन्डेसन, आरएसएसको ब्याकग्राउन्ड रहेकोले अनि उमेर अनि अनुभवले बीजेपी भित्रको राजनीतिमा उदाउँदो सूर्य हुन्। यही उदाउँदो योग्यताको आधारमा राजु विष्टले सदनमा बोल्ने पनि धेर समय पाउने गर्छन् अनि बीजेपी भित्रको केही महत्त्वपूर्ण पद अनि जिम्मेवारी पनि पाएका छन्। यस वार्तालाई राजु विष्ट, निरज जिम्बा, महेन्द्र पी लामाको नितान्त व्यक्तिगत प्रयासको फल मान्नु भन्ने सकिन्छ अनि सिक्किम मुख्यमन्त्री गोलेको टिमले पनि केही राजनैतिक सहयोग गरेका हुन सक्छन्। के यो वार्तामा बङ्गाल सरकार उपस्थित हुन्छ त भन्ने प्रश्नको उत्तरमा मुख्यमन्त्री ममता ब्यानर्जीले चुनाव आयोग, बीएसएफ, ईडी माथि त आक्रामक छन्। अब यो लुते होमको अन्डर सेक्रेटरीले बोलाएको एजेन्डा बिन वार्तामा गएर पहाडको आन्दोलनको महत्त्वलाई बढाउन चाहन्छन् त जस्तो लाग्दैन। अनि अर्को परिस्थिति चाहिँ पहाडको आन्दोलनलाई उग्र बनाउने, त्यो उग्रतालाई खाकी आतङ्कवादको माध्यमद्वारा दमन गर्ने अनि त्यो दमनको सर्टिफिकेट लिएर बङ्गालको चुनाव फेरि जित्ने पनि रणनीति टिएमसीले अपनाउन सक्छ। राजनीति अनि क्रिकेट म्याच उस्ता उस्तै हुँदो रहेछ, कुनै पनि समयमा कुल्टे पर्न सक्छ। तर बङ्गाल सरकारले वार्तामा सहभागी दिने सम्भावना भने केही कम नै छ। यदि यस्तै रह्यो भने अनि टिएमसी एलायन्स अनि टिएमसीको संरक्षणमा रहेको भागो प्रमो उपस्थिति दिन सक्दैन।
बङ्गाल सरकार अनि जीटीएमा रहेको निर्वाचित भागो प्रमुख उपस्थित नरहेपछि यो त्रिपक्षीय वार्ता पहाड परिधिको एनडिए एलायन्सको एकपक्षीय वार्तामा रूपान्तर हुनुहुन्छ। अनि अघिको बलियो बीजेपीले त केही नापेन, यसपालिको लुते बीजेपी सरकारले गोर्खाल्यान्ड सिक्किम एकीकरण साथै कुनै निर्णायक निर्णय लिन सक्दैन। अब राजु विष्टको टिमको दबावले मात्र गृह राज्य मन्त्री स्तरबाट होम अन्डर सेक्रेटरीले मिटिङ आयोजनको साटो बीजेपी अनि भारत सरकारको पनि चासो छ त जस्तो मलाई लाग्छ। बीजेपी नेतृत्वको भारत सरकारको जिम्मेवारी, कर्तव्य अनि समस्याहरूलाई अन्तर्राष्ट्रिय, राष्ट्रिय, राज्य अनि क्षेत्रीय चार प्रकारले विभाजन गरेर बुझ्ने प्रयास गरे भारत सरकारको सिक्किम, दार्जिलिङ, चिकननेक सन्दर्भको चासोको विषयहरू अनुमान लगाउन सकिन्छ। अन्तर्राष्ट्रिय स्तरमा अमेरिकाले सामरिक शक्ति खुम्च्याउँदैछ। फ्रान्सलाई केन्द्र राखेर युरोप दोस्रो केन्द्र शक्ति बन्दैछ। रसियाको दादागिरी पनि उसको क्षेत्रमा स्थापित भएको छ। भारतको क्षेत्रमा भारतकै दादागिरी अमेरिकाले स्वीकार गरेको छ। अनि सामरिक, आर्थिक, तकनिकी इत्यादि सबै क्षेत्रमा चीनले सबैलाई उछिन्ने सम्भावना देखिन्छ। ताइवान मामिलामा भुपारेर भारतसित भिडाएर चीनको प्रगतिको स्पिडलाई रोक्न अमेरिकाले धेरै प्रयास गर्यो तर सकेन। अमेरिकाले चीनको आर्थिक प्रगतिलाई प्रतिस्पर्धा निर्माण होस् भन्नको निम्ति भारतलाई स्थापित गर्ने पनि प्रयास गर्यो, तर भारतको राजनैतिक, प्रशासनिक, सामाजिक अनुशासन नै उपयुक्त नभएकोले अब अमेरिका थाकेर आफ्नो सामरिक फैलावलाई समेटेर अमेरिका केन्द्रित नीतिहरू अपनाउने सङ्केत दिएको छ। ट्रम्पको आगमनपछि डिडलराइजेसनको निम्ति ब्रिक्स करेन्सीको सम्भावनालाई सबोटाज प्रथम उदाहरणको रूपमा लिन सकिन्छ। भारतको अहिले दोस्रो जिम्मेवारी भनेको नेपाल, दोस्रो बङ्गलादेश, तेस्रो म्यानमार, त्यसपछि कुकी चीनको समस्या, चौथो भुटान, त्यसपछि सबैलाई आफ्नो नियन्त्रणमा राख्नु, पाँचौँ पाकिस्तानलाई टुक्र्याउनु अनि विभाजन गरेर न्युक्लियर शक्ति खोज्नु, सँगसँगै भारत देशको आन्तरिक राजनीतिमा पकड मजबुत बनाउँदै अघि बढ्ने जिम्मेवारी छ बीजेपी नेतृत्वको, आजको सरकारको। यो जिम्मेवारी निभाउँदा कुनै न कुनै स्तरबाट चीनलाई चिल्छ। चीनलाई चिलेपछि चिकन नेक समस्या डोकलाम, भुटान, सिक्किम अनि नेपालको महत्त्व बढ्छ। चिकन नेक, डोकलाम, भुटान, सिक्किम अनि नेपालको माझमा हामी बस्ने गर्छौँ। यसरी हेर्दा यो वार्ताको कुनै स्तरको महत्त्व नै छैन भन्ने चाहिँ होइन। यसको सामरिक महत्त्व अवश्य नै छ। कौरवको धृतराष्ट्र खेमामा दुर्योधनको आतंक रहे तापनि पाण्डवहरूप्रति अन्याय भएको मान्ने शुभचिन्तकहरूको उपस्थिति भए जस्तै केन्द्र सरकारमा गोर्खाहरूको शुभचिन्तकहरूको पनि केही प्रतिशत अवश्य छ। यसर्थ यो वार्ताद्वारा निर्णायक केही प्राप्त गर्ने सङ्केत त देखिँदैन, तर सक्षम पाण्डवहरूको सङ्गठित उपस्थिति अनि प्रस्तुति भने आजको आवश्यकता हो। बङ्गाल लेफ्टको एक समयको गढ हो, आजको पनि गढ हो। सेकुलर शक्तिको पनि गढ हो अनि इस्लामको पनि महत्त्वपूर्ण गढ हो। यसको कारण बीजेपीले बङ्गालबाट टिएमसीलाई उखेल्न सक्दैन। टिएमसीलाई उखेल्न सक्छ भने लेफ्ट अनि कङ्ग्रेस एलायन्सले सक्छ। तर बङ्गालको स्तरको राजनीतिक समीकरणमा बीजेपीले बरु ब्याकडोर एलायन्स टिएमसीसित गर्ला, तर लेफ्ट अनि कङ्ग्रेसलाई बङ्गालमा स्थापित भएको चाहँदैन। ममताले बीजेपीलाई स्थापित हुन दिँदैन अनि टिएमसीले आफ्नो प्रभाव पनि बङ्गालमा गुमाउँदैछ। यो राजनैतिक समीकरणमा गोर्खाल्यान्ड, ग्रेटर कुचबिहार, क्रान्तापुर, सुर्जापुर आन्दोलनको समाधान, चिकन नेक स्वास्थ्यको समस्या, बङ्गलादेशबाट हालै सुरु भएको नार्को टेरोरिजम इत्यादि सम्पूर्ण समस्याहरूको निम्ति उत्तर बङ्गाल युनियन टेरिटोरीको अनअफिसियल प्रस्ताव भने केन्द्रको तर्फबाट आउन सक्छ, तर प्रस्ताव 26को चुनावसम्मको निम्ति मात्र पनि हुन सक्छ। यदि वार्ताको डाइमेन्सन अनि सम्भावना यस्तै हो भने पहाडमा गोर्खाले बीजेपीबाट के के पाउन सक्ने सम्भावना छ अनि हामीले के के विषयमा म्याक्सिमम अनि मिनिमम के माग गर्न सक्छौँ अनि यसमा बीजेपीले सहमति दियो भने उसले हामीलाई के के विषयमा एक्सप्लोइट गर्न अध्ययन अनि यो महत्त्वपूर्ण जिम्मेवारीलाई दक्षतापूर्ण निभाउन सक्ने हाम्रो कुन कुन स्तर अनि प्रकारको बुद्धिजीवीहरू अघि लाउने अनि कुन कुन युवा नेतृत्वहरूलाई सहभागी दिलाउने भन्ने निर्णय पनि आवश्यकता छ। यो वार्ता सफल, असफल, फ्रुटफुल वा फ्युटाइल बारे केही भन्न मिल्दैन, तर नजिक भविष्यमा हाम्रो अघि आउने डिलिमिटेसनको निम्ति पनि पहाडको नेबुलाको एकता प्रदर्शन अनि टिमवर्कको कसरतको रूपमा लिन भने आवश्यक छ। धन्यवाद। जय गोर्खा।